आगामी जुलाई 26 मा गैरआवासीय नेपाली संघ एनआरएनए अस्ट्रेलियाको चुनावको मिति तय भएको छ। एनआरएनए अस्ट्रेलियाले सिडनीमा आयोजित एक पत्रकार सम्मेलनमा आउँदो जुलाई 26 मा निर्वाचन हुने मिति तोकिएको हो। संघका अध्यक्ष अनिल पोखरेलले निर्वाचन मिति सार्वजनिक गर्दै संघले अपनाउने नयाँ संरचना र नीतिहरूबारे जानकारी दिनुभएको थियो। संघले निर्वाचन प्रक्रिया सहज र पारदर्शी बनाउने उद्देश्यसहित दिल्ली ढकाललाई राष्ट्रिय निर्वाचन समिति संयोजकमा चयन गरेको छ भने राजु उपाध्यायलाई उपसंयोजकको जिम्मेवारी दिएको छ। साथै अस्ट्रेलियाका विभिन्न राज्य तथा क्षेत्रहरूमा निर्वाचन व्यवस्थापनको लागि संयोजकहरू तोकिएका छन्। न्यू साउथ वेल्समा राजु मानन्धर, भिक्टोरियामा हेम दुलाल, क्विन्सल्यान्डमा सुरेश खत्री, साउथ अस्ट्रेलियामा अंकुर उपाध्याय, वेस्टर्न अस्ट्रेलियामा रविन बर्तौला, ताजमानियामा कञ्चन अर्याल, एसिटीमा कृष्ण सुवेदी र नर्दर्न टेरिटरीमा दिनेश सापकोटालाई संयोजकको जिम्मेवारी दिएको छ। यो निर्वाचनसँगै एनआरएनए अस्ट्रेलियाले आफ्नै संरचना र प्रणालीमा केही महत्त्वपूर्ण सुधारहरू गरेको छ। अब उपाध्यक्षहरूको चयन र संयोजकहरूको माध्यमबाट हुने पुरानो प्रणाली हटाइएको छ। त्यसको सट्टा अध्यक्ष, उपाध्यक्ष, महासचिव र कोषाध्यक्ष जस्ता प्रमुख पदहरूमा सिधै निर्वाचन हुने व्यवस्था गरिएको जनाएको छ। कार्य समितिको सुदृढीकरणका लागि बोर्ड सदस्यको संख्या पनि 17बाट बढाएर 19 पुर्याइएको छ। नयाँ थपिएका पदहरूमा एक अतिरिक्त उपाध्यक्ष र एक प्रिन्सिपल ग्रान्ट अफिसरको पद समावेश गरिएको संघले जनाएको छ, जसले संघको प्रशासनिक र आर्थिक पक्षलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउने अपेक्षा गरिएको छ। सदस्यता व्यवस्थापनतर्फ पनि संघले केही नीतिगत सुधार ल्याएको छ। साधारण सदस्यताको शुल्क अघिल्लो $25बाट $30मा समायोजन गरिएको छ भने आजीवन सदस्य शुल्क $250 कायम गरिएको छ। अध्यक्ष पोखरेलले सदस्य विवरण अद्यावधिकको महत्त्वमा जोड दिँदै आजीवन सदस्यहरूको हरेक निर्वाचन अघि आफ्नो व्यक्तिगत विवरण अपडेट गर्नुपर्ने आवश्यकता रहेको स्पष्ट गर्नुभयो। यसले सदस्यहरूको ठेगाना वा सम्पर्क परिवर्तन भएमा निर्वाचन प्रक्रियामा सहजता ल्याउनेछ। त्यसैगरी एउटै क्रेडिट कार्ड प्रयोग गरेर धेरै सदस्यता बनाउने प्रवृत्तिलाई नियन्त्रण गर्न संघले पहिलेदेखि लागू गर्दै आएको एक कार्डबाट अधिकतम 4 सदस्यताको सीमा यथावत राखिएको छ। निर्वाचन आयोगले यो नीतिलाई अझ कडाइका साथ कार्यान्वयन गर्ने स्पष्ट संकेत दिएको छ। संघले आशा व्यक्त गरेको छ कि नयाँ सुधार र पारदर्शी व्यवस्थापन सहितको यो निर्वाचन अस्ट्रेलियाभर रहेका नेपाली समुदायको विश्वास, सहभागिता र समान अवसरमा आधारित हुनेछ।